आज सबैभन्दा सुरुमा चाहिँ हाम्रो यता सरलाई थाङजिनमा स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
हामी त विगत 7-8 वर्षदेखि यही थाङजिन, यही परिवेश, यही वातावरणमा चाहिँ भुलिरहेको छौँ। तपाईँ पनि आइपुग्नुभयो,
हजुर,
हामीलाई अझै ठुलो, हाम्रो टिम अझै ठुलो भएको छ। तपाईँलाई थाङजिनमा स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई फेरि पनि। मैले एकदम खुसी लाग्यो जुन एउटा तपाईँहरूको जुन एउटा सहकार्य, जुन कोरियामा रहँदा पनि जुन एक खालको मित्रता देखेर लोभ लाग्यो भनौँ न, त्यसमा म पनि मिसिन पाएको छु। मैले आफूले आफूलाई चाहिँ एकदम राम्रो खुसी लागेको छ। मलाई त्यसमा त अब के गर्ने,
होइन, तपाईँको
कोरिया आउन अगाडि चाहिँ मेरो साइनोले हामी चाहिँ एकदम नजिकका छौँ, दुवैतिरबाट घेरिएका छौँ हामी। हामी विगत 10 वर्ष बढी भयो,
15 वर्ष लाग्यो होला।
हामी
ओ 15 वर्ष
15 त अलिक भएको छैन कि हामी
2015देखि लगभग भयो, 25 भइसक्यो त।
छैन 10-12 वर्ष 11-12 जस्तो हामी कहिले गऱ्यौँ भने 2071 साल चैत 28 गते होइन, बमजन लाखाङको राष्ट्रिय भेला गरेको।
10 ए अलि 12 नि।
हाम्रो भेट चाहिँ कसरी भयो भने नि,
म त्यहीँ पुग्नु खोज्दै थिएँ,
ए
ए तपाईँ प्रसङ्ग
ठ्याक्कै म त्यतै जानु खोज्दै थिएँ, ठ्याक्कै तपाईँले कुरा निकाल्नु। भन्नुहोस् न।
म माओवादी आन्दोलनबाट चाहिँ
यो खानु त, यो साह्रै मिठो
2071 फाल्गुन महिना होला, फाल्गुन महिना होइन, फाल्गुन 1 गते जनयुद्ध दिवसकै दिन चाहिँ मैले माओवादी आन्दोलनबाट सधैँको लागि बिदा भएँ। भइसकेपछि म फ्री थिएँ त्यो बेला। अगाडिदेखि नै मेरो मनमा एउटा उत्कट चाहना के थियो भने मेरो ठाउँभन्दा बाहेक पनि बमजनहरू त पक्कै होला, हाम्रो कुल वंशको के छ त्यो रुट म्याप खोजौँ भन्ने मलाई एकदम मनमा त्यो चलिरहेको प्रश्नको जवाब खोज्ने क्रममा म गायक सङ्गीतकार सुकुमार बमजनसँग चाहिँ सम्पर्कमा पुगेँ। काठमाडौँमा तामाङ सञ्चार समूहको बौद्ध भेला रहेछ। त्यहाँ गएपछि प्रदीप बमजन, सुकुमार दाई होइन, त्यसपछि मैले आदर्शलाई सायद ती भेटेँ जस्तो लाग्छ फर्स्ट टाइम त्यहाँ भेटेँ।
हो सरकार
सर।
अनि
रोज्नु त आधी आधी बनाएर
त्यसपछि चाहिँ सुकुमार दाईले उसको नम्बर दिनुभयो।
लु, तपाईँको भोज्नु,
खाना खाँदैछु नि त।
अनि
मेरो खोइ त
तपाईँको सिम कहाँ भोज्नु।
कोटेश्वरमा हामी भेट्यौँ, यस्तै गरी चिया गफ गऱ्यौँ होइन त्यहाँ कोटेश्वरमा फर्स्ट डे। त्यहाँबाट हाम्रो यात्रा प्रारम्भ भयो। फागुनमा हामी भेट्यौँ। चैत 28 गते त हामीले राष्ट्रिय भेला नै गऱ्यौँ काठमाडौँमा, तामाङ घेतुङको केन्द्रीय कार्यालयसँगै एउटा हलमा 17-18 जिल्ला सायद हुनुपर्छ, पूर्वदेखि
14
झापा जिल्लातिरसम्मको थियो प्रतिनिधिमूलक भेला काठमाडौँमा चैत 28 गते सम्पन्न गर्यो। त्यो भेलाले चाहिँ हामीलाई विभिन्न जिम्मेवारी दियो अनि हाम्रो सहकार्य अब सुरु भयो, त्यहाँबाट निरन्तर भयो यहाँ आउन अगाडिसम्म। त्यसपछि चाहिँ अब विभिन्न कालक्रम खण्ड तपाईँसँग जोडिन आइपुग्यो, हामीसँग एउटै फ्लाइटमा आयौँ र आजको दिनसम्म आइपुग्यो, त्यसरी नै हो।
अलिकति
तपाईँको सुनाउनु न, तपाईँको सुनाउनु, तपाईँको जोड्नु।
होइन ठिक छ। उहाँले लगभग हाम्रो भेटघाटको विषयमा प्रसङ्गमा तपाईँले भनिसक्नु भएको छ। मलाई चाहिँ अलिकति मनसरको उहाँसँग अस्ति अनौपचारिक रूपमा झलक्क भेटेको मात्रै हो होइन। उहाँको नेपालको हुन्छ नि स्थायी ठेगानाहरू कहाँ हो त्यो त राम्रोसँग इन्ट्रोडक्सन भएको छैन। एकछिन हामी हिँड्दा नि मजाले अघि फ्रेन्डली भइसकेको छ भने चाहिँ के हो तपाईँ खास कहाँ नेपाल?
म चाहिँ अब म त अहिलेसम्म पनि त्यो पछिसम्म नै हो कि मेरो चाहिँ घर खास गरी खोटाङको हलेसी हो। अब त्यहाँ नेवारहरू एकदमै कम मात्रामा छ, मतलब हामी मात्रै नै भन्दा पनि हुन्छ।
ए
त्यो अब लगभग काठमाडौँको त्यो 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 एकीकरणको बेला लगभग तपाईँ हामी उहाँहरूको हाम्रो पुर्खाहरू चाहिँ सँगसँगै काठमाडौँबाट
एकीकरण भन्दा नि तपाईँको चाहिँ ठ्याक्कै मलाई नाम चाहिँ बिर्स्यो। पछि यो बिफर चल्यो काठमाडौँमा। बिफर चलिसकेपछि अब त्यतिखेरको राजा ठ्याक्कै कुन राजा र समय मलाई थाहा भएन, जस बिफरको प्रकरण हो। अब त्यहाँ स्थानीय जनता एकदम गरिबीमा जिराखेको समाजमा बच्चाहरू बिफर भइसकेपछि बिफर भएका सबैले गाड मार भनेर उर्दी लगायो। कारण उसको राजाको छोराछोरी थियो, उनको छोराछोरीसम्म चाहिँ त्यो रोग नपुगोस् भन्ने थियो। अनि बच्चा बोकेर जबरजस्त गलत त्याएर चाहिँ काठमाडौँबाट काठमाडौँ आसपास भक्तपुरसम्म के अरे बनेपासम्मको नेवारी समुदाय खेदाएर पठाएको क्या। त्यो
हाम्रो चाहिँ सुन्दरी जल रहेछ,
ए पुर्खा
त्यहाँबाट जानुभएको एउटा बाजेको अहिले ठुलो तपाईँको धरानमा कुराकानी गर्दाखेरि धरानमा तपाईँको 5-6 हजार घर रहेछ क्या, त्यति धेरै ठुलो हाम्रो एउटा फ्यामिली छ। तर हामी त्यहाँ चाहिँ अब त्यस्तो धेरै छैन, 8-9 घर छौँ। अब हाम्रो जुन दाजुभाइहरू छन् तिनीहरू चाहिँ त्यहाँ बस्नु मानेन, चाहेन। उनीहरू अब अलिक सुगम ठाउँ भनेर जस्तो मधेसको पनि यो मोरङ प्रायः त्यतातिर गएर बसेका छन्। तर मलाई चाहिँ त्यहाँभन्दा हाम्रै ठाउँ अलि सुगम लाग्छ।
हलेसी
होइन, जो जहाँ बसे पनि आफ्नो ठाउँ उनीहरूलाई त्यो त्यस्तो लाग्ला।
त्यसको
त्यही भएर म चाहिँ हलेसी हो, नाम चाहिँ मन श्रेष्ठ नै भइहाल्यो। अर्को नाम चाहिँ मानी पनि हो,
त्यो चाहिँ कस्तो फ्रेन्डली साथीहरूले बोलाउने?
कोरियन नाम हो साउहरूले
कोरियन नाम हो।
ए
अनि मलाई थाहा छ त्यो सम्बन्ध, त्यो मिठो
एकचोटि त्यो फर्स्ट टाइम आजभन्दा सायद 2-2.5-3 वर्ष अगाडि चाहिँ त्यतिखेरसम्म नेपालमा यो ठ्याक्कै यो एआईको बारेमा त्यो चाहिँ अब
एकछिन यो आइस पिल्यो भने मिठो हुन्छ।
टेक्निकल लाइन भन्ने मान्छेहरूले अब त्यो केही थाहा थियो होला, तर समग्र मैले सबैलाई थाहा छ नि एआई कुराहरू। त्यो बेला मान्छे कम चासो थियो, एआईको यस्तो सजिलो प्लेटफर्महरू पनि थिएन त्यतिखेर। अनि मैले एउटा ठ्याक्कै नाम बिर्सेँ, अनि एक दिन सर्च गर्दै जाने बेलामा भेटियो क्या। अनि टेस्ट टु भोइस, नेपाली टेस्टबाट भोइस गर्न खोज्दाखेरि के गर्ने होला, अब थाहा त पाएँ कसलाई सुनाउने, उहाँलाई सुनाउनु पऱ्यो, के लेख्ने त भन्दा खोटाङका मानी,
माइला
ए खोटाङका माइला कोरिया आइसकेपछि मानी भएका छन् भनेर यस्तै के लेखेको थियो क्या एउटा।
ए उहाँको विषयमा
म छक्क परेँ,
अनि त्यो लेडिज भोइसमा जेनेरेट गरिदियो उहाँलाई
को त यस्तो मलाई चिन्ने होइन। अब खोटाङको मानी कोरिया आएर, ए खोटाङको माइला
माइला।
कोरिया आएर माने।
कोरिया आएर मानी भएका छन् भन्छ। म छक्क परिरहेको छु होइन, मलाई शुद्ध थाहा थिएन त्यो कुरा।
ए
उहाँले त्यस्तो जेनेरेट गरेर मलाई पठाउनु भएको थियो। जे होस् यस्तै छ विदेश
बसाइ होइन
खाडी, सबै खाडी हो, खाडीको बसाइ रमाइलो खालको छ हाम्रो। त्यस्तो त्यो अरूको जस्तो यस्तो प्राय मान्छेले भन्छ नि उनीहरूको सङ्घर्ष कथाहरू चाहिँ अरूलाई डर लाग्ने खालको सुनाउँछ होइन, होइन प्राय तपाईँले एउटा ख्याल गर्नु त, उहाँ र मैले मात्रै होला है सर, गजब छ त भन्ने।
होइन, एकदम एकदम दिस लाइन परदेशमा
यस्तो रहेछ क्या। अब
विदेश भन्ने कुरा चाहिँ आफूले कस्तो खालको बनाउने अब क्या, बसाइलाई चाहिँ तपाईँले त्यो मान्छेहरूले जो सुनाएको छ नि उसले आफूले बनाएको अप्ठ्यारो हो क्या त्यो भनेको, मलाई चाहिँ त्यस्तो लाग्छ।
हामी एउटा मिथकमा बाँचेका छौँ, एउटा मनोविज्ञानमा बाँचेका छौँ, सोच्ने एउटा परम्परा छ क्या हाम्रो। त्यो सोच्ने परम्परालाई ब्रेक गर्ने हो भने सोच्ने परम्परालाई चाहिँ तपाईँले बिना कुनै प्रभावमा निष्पक्ष तपाईँको सोचाइ विकास गर्ने हो भने तपाईँलाई ज्ञान र ऊर्जाको स्रोत भनेको मैले चाहिँ तिनवटा स्रोत भन्छु।
ए
एउटा वायुमण्डल, एउटा यो पृथ्वी नै मण्डल भइहाल्यो, अर्को भनेको चाहिँ सौर्यमण्डल। हामीलाई त्यति भयो, हामीलाई पर्याप्त छ क्या। ऊर्जा ज्ञान चाहिँ तिनवटा चिजहरू प्राप्त हुन्छ। त्यसलाई विशिष्टीकरण गर्न सकियो। अहिले त हामी कोही धर्ममा राजनीतिमा विभाजित भएर हामी सोच्ने छ जस्तो अब हामीलाई चाहिँ साम्राज्यवाद, विस्तारवाद भनेर पढाएको छ नि त। त्यसपछि के लाग्ने भने अमेरिकामा बस्ने त्यो मान्छे नै खराब हुन्छ। अमेरिकी मान्छे खराब होइन नि त, त्यहाँको शासक र त्यहाँको नीति खराब हो। त्यहाँको मान्छे त हामीभन्दा नि निकै दुःखमा कष्टमा घरबारविहीन त करोडौँ मान्छे छ त्यहाँ। भारत विस्तारवादी हो, भारतको नीति विस्तार भयो, त्यहाँको शासकको नीति विस्तार भयो। त्यहाँको भारतीय जनता त हामीसँग त पुरा भाइचारा छ त। दार्जिलिङ सिक्किमको कुरा गर्नुहोस् न, नेपालीपन हाम्रोपन चाहिँ उनीहरूले जोगाएर राखिदिएको छ क्या। नेपाल आएर पनि त्यत्रो कन्ट्रिब्युट गरेको छ। जस्तो पारिजात, अम्बर गुरुङ, गोपाल योन्जन, कर्म योन्जन, पछिल्लो पुस्तामा उदयहरूको टिम भयो, अरुणा दिदीहरू पहिलाको भयो होइन, फिल्म रङ्गमञ्चमा पनि तुलसी घिमिरहरूको कुरा रह्यो होइन, राजनीतिमा निर्मल लामा भन्ने मान्छेहरू। के जरुरी थियो क्या इन्डियाबाट नेपालमा आएर जनमुक्ति आन्दोलनमा लाग्नुपर्ने कुरा कुनै जरुरी थिएन नि त। अनि हामी त्यसरी सापेक्षिक ढङ्गले बुझ्यो भने चाहिँ विदेश भनेको पनि पृथ्वीभित्रको हो। अझ कोरिया त एसियाको पूर्वी देश हो। हामीलाई कोरिया छ भन्ने थाहा अस्ति भर्खर भएको, तर तेस्रो शताब्दीभन्दा अगाडि नै, तेस्रो शताब्दीको फेरिफेरिमा भारत, नेपाल, चाइना हुँदै त्यहाँको बुद्धिज्म त्यसरी सफर गर्दै कोरियामा आइपुगेर फलेको फुलेको र आज जुन अनुशासित कोरिया हामी भेट्छौँ देख्छौँ नि, मान्छेले सोच्छ कोरिया बेसरी अनुशासित, त्यस्तो छैन। छ यहाँको नैतिक शिक्षा, जसरी मान्छे यहाँ जिम्मेवार छन्, केही मान्छे यहाँको संस्कार छ, त्यो परम्परा छ, त्यो चाहिँ हाम्रो भूगोलबाट आएको प्रसार भएको कला संस्कृति, मान्छेको मनोविज्ञान, सामाजिक मनोविज्ञान, उदारता, त्यसपछि चाहिँ अब यो दया करुणा कुरा चाहिँ हाम्रो भूगोलबाटै पैदल हिँडेर यहाँसम्म आएको।
त्यहाँबाट आयो भन्ने कुरा
त्यसरी हेऱ्यो भने चाहिँ यो विश्व चाहिँ हाम्रो घर हो क्या, पृथ्वी सबै। यहाँ हामी कुनै विषयमा स्वतन्त्र छौँ, यहाँ केही विषयमा हामी यहाँ चाहिँ प्रतिबन्धित छौँ। नेपालमा केही विषयमा हामी स्वतन्त्र छौँ, केही विषय प्रतिबन्धित छौँ। हामी समग्रमा विश्व परिवेशलाई त्यो विश्व सापेक्षमा हेऱ्यौँ भने जिन्दगी कहीँ गाह्रो छैन, कहीँ सजिलो छैन।
यसो पनि भन्छ नि तपाईँको कुरा अलिकति मैले काटा जस्तो गरेँ होइन। जस्तो नेपालमा चाहिँ के ट्रेन चलेछ भने कोरियामा जानेहरू चाहिँ 3D अन्तरको काम गर्नुपर्छ भन्ने छ भनाइ छ होइन। 3D भनेको डर्टी, डेन्जर, डिफिकल्ट भन्ने कुरा चाहिँ। तपाईँहरूको यो 7-8 वर्षको बसाइ एउटा अनुभव छ, यहाँबाट चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? साँच्चीकै नेपालमा त्यो चर्चा गरे जस्तो कोरियामा आएकाहरू चाहिँ 3D काम गर्नै पर्ने छ या त्योभन्दा फरक कामहरू गरेर पनि यहाँ जीविकोपार्जन गर्न सकिने, पैसा कमाउन सकिने, के हुन्छ?
3D को विषयमा म भन्छु, अहिले मान्छे आम मान्छेले भनेको 3D काम सबभन्दा गाह्रो काम म गरिराखेको छु विगत 7 वर्ष यता।
ए तपाईँले गरिरहनु भएको छ?
सबभन्दा नामै त कबाडी।
ए
कबाडी भनेको नेपालमा कुन हिसाबले हेर दृष्टिकोण हेर्छ हेर्दैन होइन।
त्यो बोरा बोक्ने,
बोरामा चाहिँ कबाडी उठाउँदै हिँडेर आउनेहरूलाई हामीले सम्मान गर्छ, ए भैया यहाँ आइज भने कुन संस्कार छ त्यो त हाम्रो चाहिँ सोच्ने तरिका रहेछ क्या। कबाडी नहुने देश कुनै होला? 3D dirty danger difficult नहुने भने हामी कुन ग्रहमा छौँ र?
difficult.
यही पृथ्वीमै छौँ नि। हाम्रो शरीरभित्रै त्यो 3D छ क्या, होइन?
तपाईँले त्यो काम गर्दाखेरि कस्तो त्यो गाह्रो
जहाँ पनि छ त्यो 3D गाह्रो। त्यही त कामले सरलीकरण ढङ्गले बुझ्यो होइन।
सजिलो हुने
वस्तुको चाहिँ वास्तविक धरातल उसको संरचना बुझ्यो भने केही चिज गाह्रो छैन, केही गाह्रै छैन क्या।
के छ मन?
मैले अघि भनेको थिएँ नि त ठ्याक्कै, जस्तो त्यो चिजलाई चाहिँ उसले कुन तरिकाले ग्रहण गर्छ क्या, कुन तरिकाले बुझ्छ। जस्तो यो अहिले हामीले खाइरहेको कुरा पनि हामीलाई खानुलाई यहाँनिर सजिलो छ नि त, कति सजिलो छ होइन, तर यसलाई अझै हामीले अझै यसलाई गाह्रो तरिकाले बुझ्नु पनि सकिन्छ, अझ यसलाई हामीले अर्को तरिकाले चाहिँ डिस्क्राइब गर्नु पनि सकिन्छ। जस्तो उहाँले कबाडीको कुरा गर्नुभयो, तपाईँले 3D को कुरा गर्नुभयो, काम हो क्या, कामको त्यो ग्रेडहरू छुट्याइराख्नु मलाई जरुरी लाग्छ। मैले जुन काम गरिरहेको छु प्रायः म त भन्दिनँ भन्नु त, तर पनि त्यसको मूल्याङ्कन छ होइन। नेपालमा जुन तरिकाले भन्छ 3D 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 3D, संसारको जुनसुकै देशमा गए पनि काम नेपालीले गर्ने भनेको चाहिँ त्यो कुर्सीमा बसेर त्यो घुमाउने, त्यो देश कहिले पनि गरिरहेको हुँदैन होला। त्यो नेपालीहरूको त्यो सोचाइ हो क्या, त्यो उसले कसरी लिन्छ भन्ने कुरा हो। म चाहिँ यो बारेमा त पहिला पनि खासै बोल्दिनँ थिएँ।
अब भनौँ त यसको लागि के हो भनेर, नेपाली समाज चाहिँ मान्छेमा चाहिँ त्यो मनोविज्ञान, श्रमप्रतिको मान्छेको मनोविज्ञान र सिंहको मान्छेमा चाहिँ मनोविज्ञान कसरी तयार भयो भन्दा त्यो चाहिँ कथित हिन्दू बर्णाश्रम व्यवस्था, मनुस्मृति, वेद जो छ त्यसको
कामको एक किसिमको सम्मान छैन क्या हो।
जगमा।
लामो स्कुलिङमा तयार भएको त्यसको चाहिँ मनोविज्ञानले चाहिँ हरेक चिजमा विभेद, श्रममा विभेद, सबै चिजमा विभेद देखेको छ क्या। त्यसपछि के भन्यो भने श्रमजीवी वर्गलाई चाहिँ के गरियो त, शूद्रमा राखियो।